काली छिटो गर है, गाडी छुट्छ अहिले फेरि।
ल ल सक्यो मेरो पनि प्याकिङ, अब निस्केँ म पनि। बाबु लाउ यो राख।
के हो आमा यो?
इमिलीको अचार हो कि, तिमीलाई कति धेरै मनपर्छ नि त। अब बाटो लामो छ, बाटोमा जाँदाखेरि खानुहुन्छ नि त।
ए इमिलीको अचार मलाई कस्तो मनपर्छ, आमाले छोरो हिँड्न लागेको भनेर ल्याएर दिनुभयो। ल
ल ल निस्केँ म, इन्ड्राइभ बुक गरिहाल्नु त अब।
ए ल ल म बुक गरिहाल्छु ल।
कान्छी जाँदा जाँदै के पकाउनु हुन्छ फेरि, यत्रो दिन भइसक्यो घरमा केही छैन होला। यो घिरौँला र करेला टिपिदिएको छु, लाउ लिएर जाऊ। सबै झोला प्याक भइसक्यो आमा, केमा लिएर जानु यो घिरौँला र करेला?
यसो हातमा झोलामा झुन्डाए पनि हुन्छ के, आमाले ल्याएर दिएपछि लियो नि त, अनि के भयो त?
हुन्छ नि त।
ल ल काली, फोन आइसक्यो, छिटो निस्क्यौँ ल।
एकैछिन यता आउनु त। लिनु यो पैसा, आमालाई लडिदिनु।
किन र यो पैसा?
कस्तो किन हो, यत्रो दिन बसेको खाएको, बाहिर होटलमा बसेको भएदेखि कति तिर्नु पर्थ्यो। बिचरा आमालाई चाहिँ कहाँबाट आउँछ र, झन् हामी आएको भनेर कति धेरै खर्च गर्नुभएको छ। लगेर दिनु जानु।
आमाले लिनुहुन्न होला अनि?
नदिकन कसरी थाहा हुन्छ लिनुहुन्छ कि लिनुहुन्न भनेर, लगेर दिनु न पहिला।
ल ल दिएर हेर्छु के भन्नुहुन्छ। आमा यो पैसा लिनु।
के को पैसा र यो बाबु?
केही पनि होइन आमा, राख्नु न।
पहिला भन न, यसरी पहिला त कहिल्यै पैसा दिँदैन थियौ त। हामी यत्रो दिन यहाँ बसेको आमा, बसेको खाएको, बाहिर होटेलमा बसेको भए नि कति धेरै खर्च हुन्थ्यो हाम्रो। आमालाई कति धेरै दुःख दिएको छौँ, त्यही भएर यसो खर्च हुन्छ भनेर दिएको नि त। अनि बसेको र खाएको मात्रै दिएको तिमीले यो पैसा मलाई, अनि अरू के को दिनु पर्यो र आमा हजुरलाई खर्च? यो पैसामा एउटी आमाले छोरोको लागि गरेको मायाको हिसाब खै? बिना बाउ यो छोरोलाई हुर्काई पढाई बढाई गरेको त्यसको हिसाब खै? हो बुहारी, तिमीले मलाई दिएको यो पैसामा तिमीहरू आएर बसेर खाएको हिसाब मात्रै गर्यो, एउटी आमाले छोरालाई दिने मायाको हिसाबै गरिनौ। लिऊ यो पैसा, तिमी नै राख। बाको पेन्सनले पुग्दो छ। बरु यसै गरी काम विशेषले कहिलेकाहीँ होटेलमा बस्नु सट्टा बरु आमाकोमा आएर बसिदेऊ, मलाई त्यति भए पुग्छ, त्यति भए पुग्छ मलाई बुहारी, त्यति भए पुग्छ। गाडीले हरन पनि बजायो, जाऊ झोला लिएर जाऊ, थुप्रो बेर भयो गाडीले कुरेको, जाऊ। हस् आमा।
आमाको ममताको मूल्य न अहिलेसम्म कसैले चुकाउन सक्यो न कसैले चुकाउन सक्नेछ। आमाले गर्ने माया प्रेम ममतालाई कहिले पनि मूल्यमा तुलना नगरौँ। सकिन्छ भने माया प्रेम सम्मान गरौँ।